यसो यता सुन्नुहोस् त, आज हामी तपाईहरुलाई सधैँभन्दा फरक र निकै रोचक भिडियो लिएर आएका छौँ। नेपालको 8000 उचाइमा पर्ने हिमालहरूमध्ये नेपालको छैठौँ नम्बरमा पर्ने धौलागिरी हिमालको सुन्दरता हेर्न आज तपाईहरुलाई लाँदैछौँ त्यो जंगल पारीको डाँडामा।
विश्वमै 8000 भन्दा अग्लो हिमालमध्ये यो पनि पर्छ एउटा, यो चाहिँ धौलागिरी हिमाल पनि पर्छ हैन। यो पनि निकै सुन्दर छ। आजभोलि चाहिँ यहाँ हिउँ त्यति परेको छैन। अब यता चाहिँ रुकुम पर्छ गाइजहरू, यता चाहिँ रोल्पा पर्छ। सिमानामै ठ्याक्कै यो चाहिँ पर्ने डाँडा पर्छ, यो जसको नाम चाहिँ फुलबारी भन्छ। निकै सुन्दर छ। फाइनली गाइजहरू हामी चाहिँ अहिले यो फुलबारीमा आइपुग्यौँ है।
समुद्र सतहबाट 2700 मिटरको उचाइमा रहेको दक्षिणबाट चिसो बतास चल्ने र उत्तरमा सेतो हिमाल देखिने रमणीय स्थल फुलबारीमा आज तपाईहरुलाई परिक्रमा गराउँदैछ है त।
रोल्पा र यता रुकुम पर्ने एकदमै राम्रो छ। तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने आउनु होला यतातिर, एकदमै सुन्दर ठाउँ छ। कुनै कुनै सानसानो हिमालहरू चाहिँ आजभोलि हिउँ नपरेर होला चाहिँ नाङ्गो भएको छन्। अरूतिर चाहिँ सब सेतै देखिरहेको छु, दामी छ प्राकृतिक।
आजको भिडियोमा तपाईहरुलाई फुलबारीको परिक्रमामा लाँदैछौ है त।
ल हेलो गाइजहरू, हामी चाहिँ आज चाहिँ तपाईँहरूलाई माथि अनकन्टार डाँडामा घुमाउन लागिरहेछौँ। निकै घना जङ्गलको यात्रा गरेर तपाईँहरूलाई रोल्पा रुकुमको सिमानासम्म लग्नेछौँ। निकै नै सुन्दर छ। हामी चाहिँ जङ्गलको यात्रा गर्दै गर्दै हामी चाहिँ गइरहेछौँ माथि काप्छे धुरी फुलबारी गइरहेछौँ गाइजहरू। यस्तो छ गाइजहरू, निकै डाँडा घारा। यता चाहिँ रुकुमको सिमाना पर्छ भने हामी चाहिँ ठ्याक्कै सिमानामा आइपुगेछौँ, रोल्पा रुकुमको सिमानामा। यस्तो घना जङ्गल छ गाइजहरू। यो चाहिँ करिब 2 वर्ष या 3 वर्ष पहिले चाहिँ यहाँ खनेको थियो मान्छे हिँड्नको लागि, र यहाँ बाइक पनि हिँड्न सक्छ गाइजहरू। तपाईँहरूले घुम्न आउँदा बाइक पनि लिएर आउन सक्नुहुन्छ। निकै नै घना जङ्गल छ। यहाँ चाहिँ प्राय रुख खर्सुको रुख देखिरहेछ। माथि माथि चाहिँ धुपुई भन्ने रुखको पनि देखिन्छ। साथीहरूसँग अगाडि छ। हामी चाहिँ 4 भाइ बटङ टङ टङ लगाएर उकालो चढ्दैछौँ है। हामी चाहिँ अहिले यो भटान छेदा भन्ने स्थानमा आइपुग्यौँ गाइजहरू होइन। यहाँदेखि चाहिँ थुप्रै हिमालहरू देख्न सकिन्छ हामीले, त्यो पनि हामी हेर्नेछौँ, तपाईँहरूलाई देखाउनेछु। ल गाइजहरू, हामी चाहिँ फाइनली यो भटान छेदा भन्ने स्थानमा आइपुगेछौँ। यहाँदेखि चाहिँ निकै नै सुन्दर हिमालहरू देख्न सक्छौँ हामीले। सिस्ने हिमाल, धौलागिरी जस्ता थुप्रै हिमालहरू देख्न सक्छौँ हामीले होइन। आज चाहिँ मौसम पनि निकै खुलेको छ। यताको भ्यू चाहिँ निकै सुन्दर देखिएको छ गाइजहरू। यता चाहिँ रोल्पा पर्छ भने यता चाहिँ रुकुम पर्छ होइन। पारी पारी देखिरहेको छ हिमालहरू, हिउँ चाहिँ त्यति परेको छैन। यता चाहिँ सिस्ने हिमाल पनि देखिरहेको छ गाइजहरू। सिस्ने हिमालको भ्यू चाहिँ हामी हेरौँ है जुम गरेर। वाह, त्यो दामी छ गाइजहरू होइन। सिस्ने हिमालमा चाहिँ आजभोलि चाहिँ त्यति हिउँ परेको छैन। ल यता छिटो आऊ, जाम जाम उकालो चढौँ।
सबैजनालाई
ओहो सुरेश दाई यार, कस्तो छ त यार, घुमाइ कस्तो भइरहेछ त?
एकदम एकदम राम्रो भइरहेछ, एकदम रमाइलो लागिरहेछ है।
एकछिन यहाँदेखि अब हामी चाहिँ माथि नै चढ्दैछौँ।
ल
यो चाहिँ भोटान छेदा भन्ने स्थानमा आइपुगेछौँ गाइजहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ रोल्पा परिवर्तन गाउँपालिका 1 कुरेलीमा पर्छ होइन। हामी चाहिँ माथि नै चढ्दैछौँ। यो चाहिँ यहाँदेखि थोरै 1 घन्टा जति यात्रा गरेपछि काप्छे धुरी भन्ने स्थान आउँछ। त्यहाँदेखि चाहिँ हामी फुलबारी हुँदै कहाँसम्म पुग्नेछौँ। आजको यात्रा चाहिँ निकै सुन्दर छ, घना जङ्गलको यात्रा र निकै पहाडको श्रृङ्खलाहरू अवलोकन गर्नेछ तपाईँहरूको माझमा है। गाइजहरू, हामी चाहिँ अब खाना खाइँदैछौँ है। यहाँ नास्ता चाहिँ गर्दैछौँ हामी।
खाने भने टक्क यतातिर आइहाल्नुहोस् मिलाएरै।
यस्तो यस्तो खाएर हामी चाहिँ अब उकालो चढ्दैछौँ यहाँनिर बसेर।
हामी चाहिँ नास्ता खाएर फेरि हाम्रो यात्रातिरै लाग्यौँ।
उकालो चढ्दैछौँ। करिब यहाँबाट काप्चीधुरीसम्म पुग्नलाई आधी घन्टा जति लाग्छ। हामी उकालो चढ्दैछौँ। काप्चीधुरी पुगेपछि हामीले तपाईहरुलाई देखाउनेछौँ सिस्ने हिमाल र धौलागिरी जस्ता ससाना हिमालहरू पनि देखिन्छ। त्यहाँबाट थुप्रै हिमालहरूको श्रृङ्खलाहरू देखिनेछ। दिउँसोको 10-11 बजेको थियो र हामी चाहिँ यात्रा अगाडि नै बढ्दैछौँ। निकै नै उकालो र घुमाउरो बाटो छिचोल्दै हामी चाहिँ उकालो चढ्दैछौँ बटङ लगाएर तपाईहरुलाई हिमाल देखाउनका लागि है त गाइजहरू। हामी चाहिँ उकालो बाटो र घुमाउरो बाटो हुँदै उकालो नै चढ्दैछौँ अझै पनि र हामी चार भाइ बटङ लगाएर उकालो चढ्दैछौँ है त। तपाईहरुलाई हिमालको श्रृङ्खलाहरू प्रत्यक्ष अवलोकन गर्न हामी जाँदैछौँ। त्यो घना जङ्गल पार गरेर डाँडामा त्यहाँबाट देखिन्छ सिस्ने हिमाल, धौलागिरी जस्ता हिमालहरू थुप्रै देखिन्छ।
फाइनली गाइसहरू हामी चाहिँ काप्चीधुरी भन्ने ठाउँमा हामी आइपुग्यौँ है। यस्तो छ काप्चीधुरी भन्ने ठाउँमा निकै डाँडा छ। यहाँ यस्तो चौरो छ बिचमा। हामी चाहिँ यो स्थानमा आइपुग्यौँ तलदेखि यात्रा गरेर। यहाँनिर चाहिँ यता धारा पनि रहेछ। यो धारामा चाहिँ पानी चाहिँ आउँदैन, तर पनि यहाँ बाटो चाहिँ एउटै छ। यहाँनिर चाहिँ पूजा गर्छन् गाइसहरू। प्राय साउनको पूर्णिमा र भदौको पूर्णिमामा यहाँ आएर पूजा गर्ने गर्दछन्। यस्तरी यहाँ पोलेको छन्। यस्तो छ गाइसहरू। यहाँ घना जङ्गल, निकै घना जङ्गल छ। यहाँनिर यताको जङ्गल चाहिँ रुकुम, पूर्वी रुकुमको जङ्गलहरू पर्छ भने यता रोल्पा र रुकुमको सिमानामा हामी चाहिँ यात्रा गर्दैछौँ है। निकै सुन्दर छ। यो चाहिँ काप्चीधुरी भन्ने स्थानमा हामी यात्रा गर्दैछौँ गाइसहरू। गाइसहरू हामी चाहिँ यो डाँडाको उकालो चढ्दैछौँ। यहाँनिर बाटो चाहिँ यतै गएर छ। यो माथि हिमालहरू देख्नको लागि हामी चाहिँ माथि नै चढ्यौँ उकालो होइन। फाइनली गाइसहरू हामी चाहिँ काप्चीधुरीमा घुम्दैछौँ है। निकै सुन्दर छ यहाँका दृश्यहरू, जङ्गल, हिमाल, पहाड, हिमाल देखिरहेको छ पारी पारी सिस्ने हिमाल र यता चाहिँ धौलागिरी हिमाल देखिरहेको छ। राम्रोसँग देखिछैन, जङ्गलले अलि छेकिरहेको छैन। पहाडको श्रृङ्खलाहरू, हिमालको श्रृङ्खलाहरू निकै नै सुन्दर देखिरहेको छ यता रुकुम साइडतिर।
हामी चाहिँ गाइजहरू यो काप्चीधुरी स्थानमा घुमिरहेछौँ। निकै सुन्दर ठाउँ छ डाँडामा रहेको र यहाँ चौरो पनि छ, उकालो छ र यस्तो डाँडा पाखा देखिरहेछ। आजभोलिको समयमा चाहिँ यस्तो हिउँदाको समयमा भएर घाँसहरू सुकेछ सबै र यस्तै हामी यात्रा गर्दैछौँ अगाडि नै, जहाँ हाम्रो काप्चीधुरीदेखि पनि फुलबारीसम्म हुनेछ हाम्रो यात्रा चाहिँ।
है गाइसहरू, आमामामामा उता पारी पारी हिमालको श्रृङ्खला यस्तो दामी देखिरहेछ। यतापट्टि चाहिँ हामी चाहिँ यो काप्चीधुरी भन्ने स्थानमा आएको छौँ। काप्चीधुरीदेखि अब चाहिँ थोरै उता अगाडि भएपछि फुलबारी भन्ने स्थान आउँछ। फुलबारीमा चाहिँ हामी यात्रा गर्दैछौँ है। यस्तरी घना जङ्गलको यात्रा गर्दै गर्दै फाइनली गाइसहरू हामी चाहिँ अहिले यो फुलबारीमा आइपुग्यौँ है। फुलबारीको भ्यू चाहिँ यस्तो डाँडा काँडाहरू ल निकै सुन्दर देखिरहेको छ। फुलबारी भन्ने स्थानमा चाहिँ हामी आइपुग्यौँ है। यता चाहिँ निकै ठुल्ठुलो पहाडहरू देखिरहेको छ। यता पछि पछि हिमालहरू पनि देखिरहेको छ, त्यो पनि अलि देखाउने छु। धौलागिरी हिमाल देखिन्छ यहाँदेखि चाहिँ विशेष गरी सुन्दर देखिरहेछ।
पारी पारी देखिरहेको छ धौलागिरी हिमाल, अलि माथि गएपछि देखिन्छ होला। फुलबारीको भ्यू चाहिँ यस्तो देखिन्छ है गाइसहरू। फुलबारी घाउहरू चाहिँ निकै नै छ यहाँ। आजभोलि चाहिँ सबै सुकेछ, पछि फुल्छ। यस्तो छ गाइसहरू फुलबारीको दृश्य। बटङ टङ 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 लगाएर हामी चाहिँ फुलबारीमा घुम्नु छौँ है। यस्तो छ गाइसहरू, आजभोलिको समयमा चाहिँ सबै सुकेछ घाँसहरू। निकै सुन्दर देखिरहेको छ। पारी धौलागिरीको चुचुरो देखिरहेको छ है, सेतो नभएर। त्यतैतिर हामी लाग्यौँ है त। वाउ, हिमाल यस्तो दामी देखिरहेको छ गाइसहरू। यो चाहिँ धौलागिरी हिमाल हो गाइसहरू होइन। धौलागिरी चाहिँ निकै सुन्दर देखिरहेको छ यहाँदेखि। हामी त्यतैतर्फ अलि अगाडि गएर हेरौँ। वाह हेलो, वाह, यस्तो दामी देखिरहेको छ है हिमाल त।
हामी चाहिँ अहिले यो फुलबारीमा आएको छौँ। यहाँबाट देखिने भ्यूहरू तपाईहरुलाई अवलोकन गर्दैछौँ। करिब समुद्र सतहबाट 2600-2800 मिटरको उचाइमा रहेको यो स्थान निकै सुन्दर छ। दक्षिणबाट चिसो बतास चल्ने र उत्तरबाटमा सेतो हिमाल देखिने, सिस्ने हिमाल, धौलागिरी जस्ता हिमालहरू देखिने यो स्थान फुलबारी भन्ने स्थानमा तपाईहरुलाई घुमाउँदैछौँ है त।
गाइसहरू, यो चाहिँ धौलागिरी हिमालको दृश्य चाहिँ हामी तपाईहरुलाई प्रत्यक्ष अवलोकन गर्दैछौँ है। निकै सुन्दर देखिरहेछ पारी पारी। आजभोलि चाहिँ खासै त्यति हिउँ परेको छैन, अरू हिमालहरू त्यति हिउँ परेको छैन। त्यहाँ सिस्ने हिमाल पनि हिउँ देखिरहेको छैन, त्यहाँ पनि कुलकुले देखिरहेको छ होइन।
गाइसहरू, यहाँबाट सबभन्दा सुन्दर देखिने हिमाल चाहिँ धौलागिरी हो। करिब समुद्र सतहबाट 2700-2800 मिटरमा उचाइमा पर्छ यो स्थान चाहिँ र धौलागिरी हिमाल देखिन्छ यहाँबाट। र यो हिमाल म्याग्दी जिल्लामा पर्छ र यसको उचाइ चाहिँ 8167 मिटर रहेको छ। नेपालमा पर्ने 8000 उचाइमा पर्ने हिमालहरूमध्ये पनि यो छैठौँ नम्बरमा पर्छ यो धौलागिरी हिमाल।
अब पारी गएपछि बाए आउँछ, बाए चाहिँ हामी जान्नौँ। यो फुलबारीमा चाहिँ हामी तपाईहरुलाई यहाँका दृश्यहरू प्रत्यक्ष अवलोकन गर्दैछौँ है। हेर्न सक्नुहुन्छ तपाईहरुले, यस्तो छ यहाँका दृश्यहरू, निकै नै सुन्दर अनि घना जङ्गल र चौर पनि छ उचाइमा, यस्तो डाँडा छ। भ्यूहरू यतापट्टि निकै नै सुन्दर देखिरहेको छ होइन। गाइसहरू, हामी चाहिँ यो फुलबारी भन्ने स्थानमा आएको छौँ होइन। यो चाहिँ रोल्पा र रुकुमको सिमानामा पर्छ। यता चाहिँ रुकुमको हिमालहरू देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यता चाहिँ रुकुम जिल्ला पर्छ भने हामी चाहिँ यो फुलबारीमा घुम्दैछौँ गाइसहरू। निकै नै पहाडका भ्यूहरू देखिरहेछ, निकै सुन्दर। आज चाहिँ मौसम खुलेको छ, सुन्दर दृश्यहरू, हिमालहरूको दृश्य अवलोकन गर्दै हामी चाहिँ तपाईँहरूलाई फुलबारीको दृश्य अवलोकन गर्दैछौँ है। निकै सुन्दर छ भ्यूहरू, डाँडापाखा यस्तै छ गाइसहरू। लाली गुराँसको फुलहरू बोटहरू निकै नै छ, पछि फुल्छ यो पनि निकै नै सुन्दर हुन्छ। यता यता चाहिँ हिमाल देखिरहेछ। यस्तो छ गाइसहरू फुलबारीको भ्यू चाहिँ होइन। पारी चाहिँ बाए भन्ने स्थान देखिरहेछ, निकै सुन्दर छ त्यहाँ पनि। हामी त्यहाँ चाहिँ जान सकेनौँ, अहिले चाहिँ हामी यहीँबाट फर्किन्छौँ। यो फुलबारी भन्ने स्थानबाट निकै सुन्दर छ। यहाँ पारी पारी हिमालका श्रृङ्खलाहरू देखिरहेछ। यतापट्टि चाहिँ रुकुम, पूर्व रुकुम भूमि गाउँपालिका पर्छ, यता भूमि गाउँपालिका 1 पर्छ भने यता चाहिँ रोल्पा परिवर्तन 1 कुरेली पर्छ गाइसहरू। यताको भूमि चाहिँ
गाइसहरू, आज चाहिँ हामी तपाईहरुलाई
फुलबारीको परिक्रमा गराउँदैछौँ। निकै सुन्दर डाँडाको बाट देखिने हिमालहरूको प्रत्यक्ष अवलोकन गर्दैछौँ, जसमा सिस्ने हिमाल, धौलागिरी जस्ता हिमालहरू आँखै अगाडि देखिन्छ। हेरौँ हेरौँ हेरिरहौँ जस्तो लाग्छ यहाँदेखि हेर्दा। र आज भोलिको समयमा चाहिँ हिउँ परेको छैन गाइजहरू, निकै नै हिउँ नभएको कारणले यसले हिमाल हेर्न पनि न्यास्रो लागिरहेछ। र धौलागिरी हिमालमा चाहिँ अलिअलि छ र पनि धेरै हिउँ छैन। अरू बेला चाहिँ निकै नै सेतो नै भएर परेको हुन्छ। र यतापट्टि सिस्ने हिमाल त झन् हिउँ नै नभएको नाङ्गो डाँडा देखिरहेछ। यतापट्टि सिस्ने हिमालको चाहिँ भ्यू निकै सुन्दर देखिरहेछ गाइजहरू। यस्तो रमणीय ठाउँमा तपाईहरु पनि आउनुहोला घुम्न। यस स्थानमा फुलबारी भन्ने स्थानमा चाहिँ निकै सुन्दर छ गाइजहरू। र यस स्थानमा पछि लाली गुराँस पनि फुल्छ, निकै सुन्दर देखिन्छ। चैत वैशाखतिर पुरै गुराँसै गुराँस भएको ठाउँ पनि यहाँ देख्न सकिन्छ। गाइजहरू हामी चाहिँ यो फुलबारी भन्ने स्थानमा आएको छौँ। निकै सुन्दर छ यो स्थान चाहिँ, निकै डाँडा छ। यो करिब समुद्री सतहबाट 3000 हाराहारी मिटरको उचाइमा पर्छ, 2700-2800 उचाइमा पर्छ यो स्थान चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यता चाहिँ धौलागिरी हिमाल देखिरहेको छ। यो चाहिँ विश्वमै 8000 भन्दा अग्लो हिमालमध्ये यो पनि पर्छ एउटा। यो चाहिँ धौलागिरी हिमाल पनि पर्छ होइन। यो पनि निकै सुन्दर छ। आजभोलि चाहिँ यहाँ हिउँ त्यति परेको छैन, अब चाहिँ पर्छ होला सायद होइन। यता चाहिँ सिस्ने हिमाल पनि त्यति हिउँ देखिरहेको छैन र यो धौलागिरीमा चाहिँ हिमाल निकै हिउँहरू देखिरहेछ। आजभोलिको समयमा पनि निकै चिसो छ यो स्थानमा। यो चाहिँ हामी फुलबारीमा आएको छौँ होइन। यता चाहिँ रुकुम पर्छ गाइजहरू, यता चाहिँ रोल्पा पर्छ। सिमानामा ठ्याक्कै यो चाहिँ पर्ने डाँडा पर्छ, यो जसको नाम चाहिँ फुलबारी भन्छ। हेलो भरत भाइ, यहाँ फुलबारीको यात्रा चाहिँ कस्तो लाग्यो त? कस्तो लागिरहेछ आजको यात्रा घुमीघाम?
यस फुलबारी घुम्दा चाहिँ एकदमै रमाइलो, सहज तरिकाले आयो। यस रमाइलो छ। यतातिर हिमाल छ, अनि यतातिर हाम्रो जहाज छ, अनि यता चाहिँ रोल्पा र यता रुकुम पर्ने एकदमै राम्रो छ। तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने आउनु होला यतातिर, एकदमै सुन्दर ठाउँ छ।
यता चाहिँ हाम्रो कमल दाई हुनुहुन्छ। कमल दाई हेलो, कस्तो भइरहेछ यात्रा?
यात्रा चाहिँ रमाइलो भइरहेछ एकदमै आजभोलि।
अच्छा,
यस भिडियो खिच्ने, फोटोहरू खिच्ने त्यस्तै भइरहेछ।
अनि हिमालहरूको कस्तो देखिरहेछ त आजभोलिको समय, कति चिसो छ?
हिमालहरू चाहिँ राम्रो छ, सेतो छ, तर कुनै कुनै सानसानो हिमालहरू चाहिँ आजभोलि हिउँ नपरेको होला चाहिँ नाङ्गो भएको छन्। अरूतिर चाहिँ सब सेतै देखिरहेको छु। दामी छ, प्राकृतिक सुन्दर दृश्य देखिरहेको छु है आज।
हामी चाहिँ यहाँका दृश्यहरू तपाईँहरूलाई प्रत्यक्ष अवलोकन गर्दैछौँ। देख्न सक्नुहुन्छ हिमालहरू निकै सुन्दर छ गाइसहरू होइन। हामी चाहिँ अब यहाँदेखि भिडियो अन्त्य गर्न चाहन्छौँ। यहाँदेखिसम्म हाम्रो यात्रा थियो, हाम्रो आजको यात्रा होइन।
आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। यस्तै रमाइलो ठाउँको भिडियो फेरि पनि तपाईहरुको माझमा ल्याउने नै छु भन्दै बाचा गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।